माथि माथि हिमाली भेगमा, माथि माथि हिमाली भेगमा, हिउँ पर्यो बोरुरु, हिउँ पर्यो बोरुरु। सधैँ सधैँ पर्खिने मान्छे आ आ सधैँ। माथि माथि हिमाली भेगमा, माथि माथि हिमाली भेगमा, हिउँ पर्यो बुरुरु, हिउँ पर्यो बुरुरु।
के भन्न चाहनुहुन्छ?
एकदम हृदयदेखि जसले नि म यति मलाई आँसु झरिरहेको छ क्या, जसले मलाई चिन्नु भएन नि 10,000 15,000 सहयोग गर्नुभएको छ क्या गङ्गाको लागि, मलाई म्यासेज गरेर क्या, म रोएको पनि छु क्या। अनि म भन्छु नि, म अहिले मलाई आँसु झर्दैछ क्या उनका लागि। मैले जीवनमा मैले केही गर्न नसके पनि उनका लागि त्यति चाहिँ मैले अठोट लिएको छु। कसैले सहयोग गर्नुभयो त्यो आफ्नो ठाउँ छ, यदि अरूले सहयोग गर्नु भएन भने म व्यक्तिगत रूपमा भए पनि गङ्गाका लागि मैले एउटा घर बनाउने अठोट लिएर हिँडेको मान्छे हो। म 10 वर्ष लाएर हुन्छ या 5 वर्ष लाएर हुन्छ गङ्गाको लागि एउटा घर निर्माण गरेरै छाड्छु। मैले यो बिचमा हजुरलाई कुनै दिन म सफल भएको बेलामा मैले हजारौँलाई म्यासेज गरेको छु क्या। म 12-10 बजे सुत्नु पर्ने ठाउँमा म 12-1 बजीसम्म गङ्गाको लागि हेल्प माग्दै बसेको छु क्या।
टिकटकमा नि
टिकटकमा पनि बसेको छु, फेसबुकमा मैले हजारौँजनालाई म्यासेज गरेको छु र जे जति प्रमाण छन् म सहयोग गर्नुभएको, मैले भने नि 1 रुपियाँ जीवनमा मैले खान नपर्छ, कसैको वचन मैले यसो गरो फलानाले भनेर सुन्नु नपर्छ क्या। यहाँसम्म आइपुग्नको लागि मैले नि म एउटा यहाँ बोल्नै पर्छ, म दसैँको टिका लगाएको 700 रुपियाँ पैसा लिएर म सडक हिँडेको, सडक सहरमा हिँडेको मान्छे क्या। कैयौँ दिन आज म यहाँ बताउँदैछु, म कैयौँ दिन नि मैले आफ्नो कोठाको भाडा तिर्न नसक्दा राति 8 बजे चाहिँ मेरो झोला फाँकिएको मान्छे क्या म कुनै दिन। आज म नेपालमै म माध्यमिक तहको शिक्षक छु, म हजारौँ विद्यार्थीहरूलाई चाहिँ ज्ञान दिइरहेको छु होइन। के गरेको छु भन्ने कुरा भन्दा पनि मैले विद्यार्थीबाट पनि सिकेको छु। समाजले मलाई केही कुरा चाहिँ समाजले पनि देखेको छ मैले गरेका कुराहरू। आज तपाईँहरू आइदिनु भयो, मैले मिडियामा पनि धेरैवटा मिडियालाई मैले खबर गर्दा गर्दा हजुरहरूलाई जुरेछ आज गङ्गाको लागि चाहिँ यो एउटा भिडियो बनाउनको लागि होइन।
पक्कै पनि अब तपाईँले धेरै धेरै उहाँलाई सहयोग गर्नुभएको छ होइन, हाम्रो हृदयबाट धन्यवाद छ।
हजुर
तपाईँले देश विदेशमा गङ्गाको लागि सहयोग जस सहयोग होइन उहाँ गङ्गालाई दिनु, यी बच्चाको लागि, उहाँ त अब सडकमै हो, अब घर छैन, जग्गाको त कुरै नगरौँ होइन।
हजुर हजुर हजुर
उहाँहरूलाई आह्वान गर्दा देश विदेशमा धेरै हुनुहुन्छ नि त, जब चाहिँ दुखी पीडितले संस्थाले पनि सहयोग गर्छ, संस्थाले गर्यो भने त उहाँको लागि त घर बनाउनुको लागि त केही छिन पनि लाग्दैन।
हजुर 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 हो
अब व्यक्तिले त अब कति नै दिन्छ र होइन, उहाँहरूको मनले दिने हो उहाँलाई होइन।
हो हजुर
तर संस्थाले गर्यो भने त छिटो छिटो हुन्छ। पहिला हामीले नै संस्थाले गरेर निकैको घर बनाएको छौँ होइन।
हजुर।
तपाईँ के आह्वान गर्न चाहनुहुन्छ?
एकदम सबैभन्दा पहिले जसले यसरी अब 200 पनि दिनुभएको छ, बुझ्नुभयो नि, 200देखि लिएर 15,000 अन्तिम हाइएस्ट रकम 15,000सम्म दिनुभएको छ क्या गङ्गाको लागि। काठमाडौँदेखि लिएर अमेरिकादेखि लिएर अस्ट्रेलिया देशव्यापी रूपमा संसारभरिका मानिसहरूले जसले उनको भिडियो चाहिँ मैले पोस्ट गरेको टिकटकमा मात्रै 2-2.5 लाख 3 लाखले हेर्नु भएको छ होइन। त्यसरी फेसबुकमा एउटा आमा भन्ने पेजमा मैले मेरो व्यक्तिगत आइडीबाट चाहिँ बुस्टिङ गर्न नमिल्ने भएको कारणले आमा भन्ने पेजमा मैले त्यो पहिले नै खोलेको थिएँ क्या, आमा सम्बन्धी लेखहरू लेख्थेँ म त्यहाँनिर। अनि त्यो उसमा चाहिँ मैले गङ्गाको भिडियो त्यो एउटा सडकमा गाउँदै गरेको भिडियो हाल्दा त्यो 50-60 हजारले हेर्नु भएको छ, देशव्यापी रूपमा पुगेको छ। अनि हजारौँले अझै हो व्यक्तिले पनि हो अझै गर्दै हुन्छ।
अझै सहयोग गर्ने व्यक्तिले चाहिँ भन्नुभएको मैले अब पनि सहयोग गर्नुहुन्छ होला यो भिडियो हेरेर।
आज पनि आयो उनका लागि बर्थडेमा, एनिभर्सरीमा। म जहिले भन्ने गर्छु, मान्छेहरूले सानो सानो सहयोगले कसैको जीवन बदलिन्छ। हामी फोकटमा खर्च गरिरहेको हुन्छौँ नि त, एनिभर्सरीमा हामीले मनाइरहेका हुन्छौँ, खर्च गरिरहेका हुन्छौँ, बर्थडेमा हामी केकहरू काटिरहेको हुन्छौँ, हामी मासुहरू खाइरहेको हुन्छौँ, दुनियाँ गर्छौँ नि त। त्यसलाई चाहिँ त्यो व्यक्ति पीडित व्यक्तिको लागि हामीले चाहिँ आर्थिक सङ्कलन गरौँ र सानो सानो रकमले नि कसैको जीवनमा चाहिँ बाहर ल्याउँछ, उल्लास ल्याउँछ भन्ने हामीले किन नगर्ने है, त्यो गर्नु होला। र मलाई जुन सहयोग गर्नुभएको छ जति पनि हुन्छ मैले नाम लिएर सक्दिनँ क्या उहाँहरूलाई। जसले मलाई सहयोग गर्नुभएको छ हृदयदेखि यहाँहरूलाई म नमन गर्न चाहन्छु। र आउने जो जो साथीहरू जोडिनुहुन्छ उहाँले पनि गङ्गाको लागि एउटा बस्ने बास बनाइदिनुहोस् है। उनी अत्यन्तै मिठो गायिका पनि हुन्। यो बाबुको भविष्य हामीले हेर्नुपर्छ, किनभने उनी त अब उनको जीवन त बच्चा हो नि त, ऊ त उसको हो, उसको त जन्मदर्ता पनि छैन।
बच्चा हो, बच्चा भनेको देउता हुन्छ।
अनि मैले पल त्यसका उनलाई मैले के भनिरहेको छु भने तिमी जसरी पनि त्यो श्रीमानलाई खोजेर प्रहरीहरू लगाएर हुन्छ कि कसरी हुन्छ यो बच्चाको चाहिँ जन्मदर्ता गरिदियो भने भोलि उसको पनि त अब हेर्नु त अब दिनदिनै ठुलो क्लासमा जाँदा उसलाई चाहिन्छ डकुमेन्ट चाहिन्छ, जन्मदर्ता चाहिन्छ होइन, लाग्नुपर्ने।
त्यो त आफ्नो छोराको त माया लाग्नुपर्ने।
अब के हो त्यो, त्यही त बिचरा अब उहाँ पनि दृष्टिविहीन भन्ने सुने, त्यही पनि अब यसरी चाहिँ उनी यो अवस्थामा छिन्। अनि मैले जुन रूपमा सहयोग गरिरहेको छु एकदम यहाँहरूले गरेको सहयोगमा आज पनि उनका लागि 2-3 हजार कति आयो जस्तो लाग्छ मलाई होइन। बर्थडेमा एकजना साथीले, अर्को साथीले, अरू साथीहरूले, मेरो विद्यार्थी पूर्व विद्यार्थीहरूले धेरै गर्नुभएको छ, इटहरीदेखि काठमाडौँदेखि। मैले भने नि नेपालको चाहिँ सबै ठाउँबाट र तपाईँलाई चाहिँ विदेशका ठाउँबाट, तपाईँलाई मुस्ताङ हुन्छ नि, मनाङ मुस्ताङबाट त्यो ठाउँबाट पनि गर्नुभएको एकजना हुनुहुन्थ्यो, ठ्याक्कै उहाँले नाम नभन्नु भन्नुभएको छ, उहाँले 10,000 सहयोग गर्नुभयो क्या। उहाँ चाहिँ अब भाषा पनि त्यस्तै उहाँको, उहाँ
शेर्पा शेर्पा
थकाली भन्नु उहाँले, थकाली हजुर, उहाँले गर्नुभएको मेरो टिकटकमा हेरेर, जसलाई म चिन्दिनँ पनि, जसलाई मैले भेटेको पनि छैन, र आज एक हो हो अनि हजुर
शेर्पा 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 हुन्छ। मनमा सहयोग त उहाँले मनदेखि गर्छ नि, किन भन्दाखेरि उहाँको न को छ न घर छ न आकाशमाथि खोला आकाश मात्रै छ र जमिनमा हिँड्ने एउटा सानो एउटा लट्ठी, यही लट्ठी चाहिँ को सहारामा हिँड्छ र छोरा पनि अरूले पढाइदिँदो रहेछ, एक्लै चाहिँ जस एक्लै चाहिँ उहाँ हिँड्नु हुँदछ।
हजुर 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 हजुर।
यति साह्रो पीडा क्या।
अनि अर्को कुरा, मैले उनलाई जब त्यतिखेर भेटेदेखि सहयोग गर्दै आउँदा मैले उनलाई स्टुडियोमा पनि पुऱ्याएँ, इटहरीको पूर्वाञ्चल रेकर्डिङ स्टुडियोमा पुऱ्याएँ, उनलाई लिएर गएँ। उहाँको गीत 5-6 वटा सरले सुन्नुभयो, रुद्र श्रेष्ठ सर हुनुहुन्छ, उहाँले पनि रेकर्डिङ स्टुडियोबाट रेकर्डिङ गरिदिन्छु म गङ्गाको लागि फ्रीमा भन्ने कुरा गर्नुभएको छ। भोइस अफ नेपालमा मैले कुरा गरेँ, तर यो वर्षको जुन सेड्युल चाहिँ सकिसकेको छ। अनि इस्टर्न सिङ्गिङ सुपरस्टारमा पनि टप 60सम्म पुगिन्, उनको भिडियो खिचिदिने मान्छे कोही पनि नभएका कारणले अब उहाँबाट आउट भइन् होइन। म आफू पनि सङ्गीतको विद्यार्थी थिएँ क्या कुनै दिन, र धेरैजना मैले गीत पनि रेकर्डिङ गरेँ।
ए
आदरणीय सत्यस्वरूप दाईको गीतमा उहाँले गाउनुभएको छ दाईहरूले होइन, भक्तराज सम्मानित चाहिँ उहाँ भक्तराज आचार्यज्यूको चाहिँ सुपुत्रहरू हुन्छ होइन, उहाँहरूले चाहिँ गीत गाउनुभएको छ मेरो। तर म सङ्गीतमा खासै अगाडि बढ्न सकिनँ परिस्थितिले गर्दाखेरि, र सङ्गीतको विद्यार्थी भएको कारणले उनी नेपालको टप सिङ्गर हुन्छन् भन्ने चाहिँ मलाई आफूलाई पनि विश्वास छ क्या, एकदम विश्वास भएको कारणले नै मैले उनलाई चाहिँ
विश्वास छ उहाँ। त्यसो भने यहाँ कसै गङ्गा भुजेलको होइन यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँले कुनै व्यक्तिले गीत रेकर्डिङ गर्दा पनि उहाँ अगाडि बढ्न सक्दो रहेछ।
हजुर एकदम। र गीत पनि रेकर्डिङ गरेँ, गीत हरायो भन्दैछिन्, अब उनले 2 लाख रुपियाँ रेकर्डिङ गरे गीत युट्युबबाटै छैन भन्छन्, त्यो उहाँलाई सोध्नु होला कुन स्टुडियो हो होइन, त्यो गीत चाहिँ कहाँ छ।
ल ठिकै छ।
हजुर
त्यहाँदेखि होइन अब गङ्गा भुजेल भन्ने व्यक्ति भनेर परिचय दिनुभयो अघिदेखि होइन, साह्रै असाध्यै दुःख लाग्यो।
हजुर
तपाईँको जीवन एकदम यसरी चलेको रहेछ होइन, सहयोग गर्नुहुन्छ होला देश विदेशको होइन। मनकालीले के भन्न चाहनुहुन्छ सम्पूर्ण चाहिँ दर्शक अथवा देश विदेशको आमा बुवालाई सहयोग गरिदिनु होला भन्न चाहनुहुन्छ, के भन्नुहुन्छ भन्नु भन्नु?
हजुर हजुर। पक्कै पनि मेरो यो
दुःख देखेर
दुःखलाई सम्पूर्णले हेरिरहनु भएको छ होला होइन, पक्कै पनि सुन्नुहुन्छ मेरो आवाजलाई। मेरो आवाजलाई सुनेर, मेरो दुःख सुनेर पक्कै पनि तपाईँहरूको हृदयमा पनि सहयोग गर्छु भन्ने लाग्छ भने प्लिज सहयोग गरिदिनु होला।
दुई हात जोडे होइन, अन्त दुई हात जोडेर है।
हजुर हजुर, सम्पूर्णलाई सहयोग गरिदिनु भन्न चाहन्छु।
ल अब तपाईँले त देख्नु सक्नुहुन्न, अहिले यहाँ अगाडि को छ के छ भने देख्नु सक्नुहुन्न।
हजुर,
पढ्दा चाहिँ तपाईँले कसरी पढ्नुहुन्थ्यो?
पढ्न चाहिँ मैले ब्रेल लिपि नै पढेको, ब्लाइन्डहरूले पढ्ने तरिका नै हुन्छ।
ए यसो छामेर है।
हजुर हजुर हजुर
ल अब धेरै दुःख लाग्दो सुन्नु पायो तपाईँको जीवनमा होइन। अब तपाईँको चाहिँ बच्चा अलग राखेर तपाईँ अलग राखेर खाना चाहिँ कसरी पकाइ खाने नि?
हजुर, खाना पकाउन सक्छु, अब त्यो बानी भइसकेको बिस्तारै बिस्तारै सुरु सुरु हजुर छामेरै हो।
कस छाम्नुहुन्छ यसो? ग्यास कसले ल्याइदिने फेरि?
ग्यास ल्याइदिनुहुन्छ, पसल दाइले नै ल्याइदिनुहुन्छ, दाइ दिदीहरूले नै ल्याइदिनुहुन्छ। अनि पहिला पहिला अलिअलि देख्ने हुँदाखेरि पकाएकोले गर्दाखेरि
या त नुन र खोर्सानी त फेरि छुट्टिँदैन होला नि त। ए नुन यसो के के त्यो हुन्छ नि, त्यो साबुन नुन के सरफ हुन्छ, चिनी हुन्छ, तिनवटा चिज त फेरि छुट्टिन्छ त फेरि यसो छाम्दा।
चिनी सरफ किचनमा राख्दिनँ, अनि चिनी त्यति खाँदिनँ, चिया सिया खाइँदैन, घरमा बनाएर अब नुन हुन्छ, थाहा हुन्छ।
ए तर नुन किनेपछि त हुँदैन रहेछ तपाईँको वास्तवमा होइन, उहाँ भन्नुभएको अनुसार चाहिँ।
हजुर हजुर सर, त त्यस्तै हो। कहिले त अस्ति सङ्गमसँग भेट भइसकेपछि त्यसको 10-15 दिन उता धेरै पानी परेको परे परेको परे गरेर अनि त्यो बेलामा काममा जानै पाइएन। अनि दसैँ पनि आउन आँटेको। अनि हजुर हजुर हजुर।
सडकमा गीत गाउन जानु पाउनु भएन?
अनि त्यो कमाएको पैसा पनि ठ्याक्कै त्यो बेलामा घर भाडा तिर्ने बेला भएको थियो क्या।
ए
अनि घर भाडा तिर्ने बेला भएको थियो, घरबेटी आउनुभयो, अलिअलि भएको पैसा घर भाडा तिरिहालेँ। चामल पनि सकिन आँटेको रहेछ, चामल नभएर अनि अब त्यही माथि छोरालाई पनि लिन जानुपर्ने, दसैँको छुट्टी हुन आँटेको।
दाल।
अब मसँग 1 किलो चामल किन्ने पैसै नै त छैन, अब झन् छोरालाई लिन कसरी जानु होला भनेर पुरा तनाव भयो मलाई। अनि फ्याट्ट फेरि मेरो दिमागमा चाहिँ सङ्गम आइहाल्नु भयो।
ए
अनि ओहो, म चाहिँ सुरुमा सङ्गमलाई चाहिँ के सोचेको थिएँ भने 2-3 हजार सापट्टि चाहिँ माग्नु पऱ्यो, अनि काम गरेर दिन्छु नि भन्नु पऱ्यो। अब मैले कसैसँग सापट्टि त्यसरी मागेको थिइनँ। अनि सङ्गमलाई नै के दिमागले सोचिहाल्यो, सङ्गमसँग चाहिँ माग्छु भन्ने सोचेँ। ऊ अब जस्तो भए पनि अब पहिला पनि सहयोगी भावना भएकै मान्छे, कलेज पढ्दाखेरि पनि मलाई धेरै हेल्प गर्ने। अनि त्यो भएकोले गर्दा त्यो सोचेर मैले सङ्गमलाई भनेँ। अनि सङ्गम आउनुभयो मेरो कोठामा। आएपछि अनि मेरो कोठाको अवस्था देखेर अनि
पैसा नि चोरिदियो अरे तपाईँको।
हजुर हजुर हो, अस्ति तिहारमा देउसी खेलेको।
अब यस्तो हेर्नुहोस् है, यहाँ भन्दाखेरि लाज मर्दो छ। उहाँको ती सडकमा माग्दै हिँडेको मेरो हर्क साम्पाङले दिएको थियो होला अलिअलि होइन, त्यो माग्दै हिँडेको पैसा चाहिँ उहाँकै कोठाबाट चोरी भएछ।
हजुर
यस्तो दृष्टिविहीन भएको, अब आँखै नदेख्ने व्यक्तिको पैसा चाहिँ कसरी चोरेर कहाँ लान्छन् होला मान्छेले, त्यो पैसा लगेर के गर्छ होला, कति हजार चोरेछ?
18,000 थियो।
ए सडकमै गीत गाउनुभएको थियो होला,
होइन, टिकटक ग्रुपबाट 10,000 दिनुभएको थियो।
सहयोग गर्नुभएको थियो।
अनि त्यसपछि 7-8 हजार चाहिँ हामीले देउसी खेलेर मैले जम्मा गरेको पैसा 7-8 हजार भएको थियो। जम्मा गरेर 18,000 बनाएर मैले
केमा राख्नुभएको थियो?
यस्तै सुरुवाल लगाएको थिएँ, त्यो त्यही झरेको हो। म यसो सम्झिँदा अब बाथरुम जाँदाखेरि झरे जस्तो लाग्छ मलाई। पछि हेर्न गएको, कति हेर्न लगाएँ, खोज्न लगाएँ, भेटाएन।
भेट्नु भएन,
हजुर, घरबाटै हरायो त्यहीँ।
त्यही होला।
हजुर,
यो क्षणहरू, यो तपाईँले जिन्दगी भोग्दै गर्दाखेरि जिन्दगी के जस्तो लाग्छ तपाईँलाई?
जिन्दगी त खोइ खोइ के जिन्दगी भन्नु, म त भन्नै सक्दिनँ। यस्तो कसरी चाहिँ परिभाषा गर्नु, भन्नै सक्दिनँ। जिन्दगीदेखि एकदमै हारिसकेको छु।
वाक्कै लाग्छ है, वाक्कै लाग्छ, हारै हुनु भइसक्छ
हजुर हजुर हजुर,
जिन्दगी नै के जिन्दगी जस्तो लाग्छ है। सारा दुनियाँ देख्नु पाएको हुनुहुन्न, कस्तो लाग्छ है, फिक्का फिक्का लाग्छ।
ओ हजुर। अब सुरुदेखि नै, सानैदेखि नै मैले दुइटै आँखा नदेख्ने भएको भए त कमसेकम यतिखेरसम्म त म बानी भइसक्थ्यो मेरो, होइन। अहिले म एक्लै हिँड्न पनि सक्दिनँ, गाह्रो हुन्छ मलाई।
त्यसो जिन्दगी आफ्नै जिन्दगी धिकारिरहन्छ है।
दुई हजुर हजुर, पटक पटक।
एउटा मिठो गीत गाइदिनुहोस् त अन्तमा।
तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई, सम्झिदिनेलाई, माया त माया हो, माया त माया हो। तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई, सम्झिदिनेलाई, माया त माया हो, माया त माया हो।
सम्झना छेक्छ एकान्तमा, निन्द्रामा सपना भई, बतास गाउँछ मोहनी गीत मायाको कथा भई।
बिर्सन खोज्छु बाडुली लाग्छ, मन यो चञ्चल भए, भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो। तिम्रो मनमा